मिर्मी जाँदा भएको थियो यस्तो दामी भन्दा दामी रमाइलो। हेलो हेलो गाइज, के छ हजुरलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ हैन। आज चाहिँ म मिर्मी जानको लागि रेडी हुँदै थिएँ। टक्क परेर मेरो हेलमेट खोज्दै खोज्दा खोज्दा नभेटेर हैन, अनि यता हेरेको त बाइक पनि दामी पारामा पुसपास पारेर राखेको थिएँ हैन। दामी अब हिँड्न भनेपछि त रमाइलो गर्नु पर्यो। अनि सर आफ्नै पारामा हिँड्दै हिँड्दै एक्लै हैन, बाइक राइड गर्दै गर्दै भिडियो बनाउँदै हिँडिरहेको थिएँ टक्क पारामा। यताबाट देखेको भ्यू पनि दामी मन पर्यो। अनि एक फेरि क्यामेरा निकालेर खिच्दिएँ हैन। अनि टक्क हिँड्दा हिँड्दै हामी आइयो छाप। यो चाहिँ हाम्रोभन्दा पारीको गाउँ छाप हो हैन। अनि यहाँबाट पनि दामी हेर्नु त बादल अलि लाग्थ्यो हैन, पानी पर्ला जस्तो लाग्थ्यो तर भएन। अनि पारिपट्टि देखिएको डाँडाहरू चाहिँ गल्याङ नगरपालिकामा पर्छ। अनि म चाहिँ हिँड्दै थिएँ यता हाम्रो कालीगण्डकी गाउँपालिकामा। अनि दामी स्कुल रहेछ यहाँ, तर केटाकेटी कोही देखिनँ। त्यसपछि म फेरि अगाडि बढ्दै बढ्दै भिडियो बनाउँदै गइरहेको थिएँ। अनि सरर घुम्दै घुम्दै जाँदाखेरि त आएँ म बडडाँडा भन्ने ठाउँमा हैन। बडडाँडा पनि दामी, हाम्रोबाट अलिक तल पर्छ तर दामी रहेछ। बाटो हेर्नु क्या दामी, एक्लै पारामा भिडियो बनाउँदै बनाउँदै गएँ। अनि पुगेँ म पेट्रोल पम्पमा। पेट्रोल हेरेको त 171.51 रुपियाँ। ओ my God भनेर त्यहाँबाट मैले अट्ने जति, ट्याङ्कीमा अट्ने जति तेल हालेर अनि सरर पारामा हाल्दै थिएँ। यहाँ चाहिँ भिडियो खिच्न नमिल्ने रहेछ, त्यो हुँदा फेरि बन्द गरेँ यहाँबाट चाहिँ। अनि यता गएको दाईहरू भेटिनु भयो फेरि मिर्मी जाँदा होइन। अनि मोबाइल पसलमा काम परेर आउनुभयो रहेछ मोबाइल बनाउनको लागि। टक्क पारामा मोबाइल सोबाइल बनाइयो अनि रेडी भयो मोबाइल, हेर्न सक्नुहुन्छ दामी भयो होइन, नयाँ मोबाइल जस्तै भयो, कभर फेऱ्यौँ। अनि फेरि हामी लाग्यौँ ड्याम साइडतर्फ। न्युट्रलमा हिँडेको छु है म चाहिँ टक्क पारामा, अब हिँड्न किन पऱ्यो दुःख भनेर आएको थिएँ। ड्यामको भ्यू हेर्न सक्नुहुन्छ, दामी भ्यू देखियो होइन। ड्यामको चाहिँ एकदम मनै लोभ्याउने भ्यू रहेछ। अनि टक्क रमाइलो गर्दै थियौँ हामी। अनि यता हेरेको फेरि कपल्सहरू रहेछन् होइन, डेटिङ स्पट भएर रहेछ अचेल त हाम्रो मिर्मीको ड्याम पनि। तर होइन अब हामी त गएको थियौँ केटाहरू टक्क पारामा। अनि फेरि यता आएको, यसो नजिकबाटै देखाइदिउँ हजुरहरूको, त्यहाँ सुटिङ भइरहेको रहेछ होइन। अनि के ड्रोन स्रोन लिएर अनि हामी चाहिँ आइयो मोटी दिदीको चटपटे पसलमा। र चटपटे हेर्नुहोस्, यस्तो मिठोभन्दा मिठो चटपटे खाइयो नि यहाँ बसेर भ्यू हेर्दै। यस्तो दामी भ्यू हेर्दै चटपटे खान पाएपछि त कसले खान्न र होइन। अनि दाइले पनि एक बाइट हानिदिनु भयो। अनि यता दाइले खाँदै हुनुहुन्थ्यो, अनि म पनि क्यामेरा अफ गरेर खाएँ। अनि आउँदै जस्तो बाटोमा हावा गयो बाइकको। अनि आयौँ हामी फेरि ग्यारेजमा। ग्यारेजमा दुइटैको हावा भरियो। अनि बिस्तारै आफ्नै तालमा हिँड्ने होइन, सर हिँड्ने हो। अनि बिस्तारै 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 हिँड्दै हिँड्दै हामी चाहिँ आइयो फेरि हाम्रै घरतिरको होटेलमा भोक लागेर। अनि फेरि यहाँ बसेर चाउमिन खाइयो। चाउमिन यस्तो मिठो भयो नि दामी होइन। अनि टक्क हेर्नुहोस् तेल, हेर्नुहोस् तेल, ओहो अघि हालेको भन्थेँ नि, पुरै भोरी तेल हालेर आएको थिएँ नि, अहिले सर्टेज हुने जस्तो कुरो छ नि त त्यो हुँदा। अनि टक्क पारामा अहिले चाहिँ यहाँ हामी घर आएर बाइक पार्किङ गर्न भनेर कसिनु भयो दाईहरू। म चाहिँ कहाँ बाइकतिर ध्यान जाने, यता तेलतिरै गयो मेरो त। हेर्नु त ओहो पुरै फुल। अनि बाइक पार्किङ पनि गर्नुभयो। अनि टक्क पारामा अनि म पनि घर गएँ। भिडियो मन पऱ्यो लाइक गरिदिनु गाइज। Bye bye guys.